र स्टाफ भाइहरूलाई म भन्छु, यो चारवटा स्टाफ बाहेक अन्य साथीहरू थुप्रै स्टाफहरू हुनुहुन्छ। खाना चाहिँ हामीले गुणस्तर खुवाउनुपर्छ। तपाईँको भत्ताको कारणले हामीले कुनै अलि व्यवस्थापन राम्रो नभएको ठाउँमा गाडी हाल्नु हुँदैन। बरु तपाईँलाई भत्ता पुगेन साहुलाई भन्नु पऱ्यो नि, साहुले थप्नुहुन्छ नि। तपाईँलाई 5-7 हजार भत्ताले भत्ता लागिरहेको छैन। नयाँ गाडीको चालकले 50,000 भन्दा बेसी पैसा कमाउनुहुन्छ। 50,000 त यो अहिले मलाई लाग्छ अधिकृतै तलब स्केल छैन। 50,000 कमाउने मान्छेले 50,000 कमाएको जस्तो व्यवहार गर्नु पऱ्यो कि चालकहरूले भने। गाडी हाल्ने मेन भूमिका कसको हुन्छ? चालक र परिचालकको हुन्छ। हेल्पर बिचराको खासै भूमिका हुँदैन। चालक र परिचालकले यो कुरा सुन्न जरुरी छ कि प्यासेन्जरहरूलाई चाहिँ बेलुकाको खाना 10 देखि 11 खुवाउने। हामीले घर खाना कति बजे खान्छौँ अनि बिहानको खाना कति बजे खुवाउने? 11 देखि 12 को बिचमा खुवाउने। यो खाना खुवाउनलाई गुणस्तरीय खाना खुवाउने। तपाईँहरू गएर भित्र क्याबिनमा बसेर छुट्टै बसेर खाना नखाने, ओपन मजाले प्यासेन्जरसँग बसेर यात्रुसँग बसेर खाना खाने। त्यो खाना खाँदा यात्रुले देख्छ नि त तपाईँहरूले के खाइराख्नु भएको छ। तपाईँले जे खानुहुन्छ खाना यात्रुले त्यही खाना खान पाउनुपर्छ। अनि बल्ल उनीहरूले कम्प्लेन भए तापनि कम्प्लेन गर्दैन। किन गर्दैन भने स्टाफले त्यही खाना खाइरहेछ, त्यही तरकारी खाइरहेछ, त्यही चामल खाइरहेछ, किन गुनासो गर्छ उसले? यो कुरा चाहिँ स्टाफ चालक र परिचालक हेल्पर भाइहरूले यो चाहिँ सुधार्नुपर्छ। र अर्को तपाईँहरूले एउटा सामान्य मानिस आउँछ, एउटा पासपोर्ट लिएर आउँछ, अनि तपाईँहरूले 500, 300, 200 पैसा माग्नुहुन्छ, त्यो सुहाउँदैन त्यस्तो गर्नु। त्यो पासपोर्ट लिने परिवारको मान्छे हाम्रो यात्रु हो। आज पासपोर्ट पठाउँछ, भोलि त्यसको छोराको भिसा लाग्छ, त्यही छोरा फेरि कहाँ जान्छ? काठमाडौँ जान्छ। छोरालाई बिदाई गर्न को जान्छ? आमा र बुवा जानुहुन्छ फेरि, त्यो पनि हाम्रै गाडीमा चढ्छ। अनि तपाईँहरूले 200 रुपियाँ माग्दिने, अनि त्यो प्यासेन्जर अर्को गाडीमा चढ्छ। किन चढ्छ? ए यो राप्तीको गाडीले चाहिँ पासपोर्टकै 200, 300, 500 माग्छ, किन चढ्ने यसो गाडीमा भन्छ। र तिनवटा प्यासेन्जर जाँदा पनि हाम्रो गाडीमा जाँदैन, तिनवटा प्यासेन्जर आउँदा पनि हाम्रो गाडीमा आउँदैन। अनि व्यवसाय हाम्रो कहाँबाट सस्टेन हुन्छ, कहाँबाट व्यवसाय फस्टाउँछ? यो कुरा मजदुरहरूले सोच्नु जरुरी छ। सामान्य एउटा पासपोर्ट तपाईँले फ्रीमा लग्दै हुन्छ त, 150 रुपियाँ त आँखा चिम्लेर खुसी हेप्पी भएर दिन्छ नि त। 100 रुपियाँ लिइदिनु न, एउटा नागरिकता लिँदै हुनुहुन्छ, एउटा कुनै डकुमेन्ट लिँदै हुनुहुन्छ, त्यसको रेट बनाउने होइन क्या। कर्मचारी भाइहरूले पनि टिकट दिँदा राम्रोसँग प्यासेन्जरलाई नमस्ते यसरी दुईवटा हात जोडेर गर्न पर्दैन। सामान्य टिकट काट्न आएको मानिसलाई नमस्ते हजुर, काठमाडौँ जान लाग्नु, कहिले जान लाग्नु, फेरि जान लाग्नु, अस्ति भर्खर राम्रो गाडीमा आउनुभयो भनिदियो भने पनि ऊ हेप्पी हुन्छ, खुसी हुन्छ। अनि उसले तपाईँको फोन नम्बर लिएर जान्छ, उता गाउँतिर गएर कुरा गर्छ उसले कि मैले चाहिँ काउन्टरको रमेश भन्ने कर्मचारीलाई चिनेको छु, मैले भन्ने बित्तिकै ट्याक्क सिट रोकिदिन्छ भन्छ। त्यो विज्ञापन हुँदैन। तपाईँको एउटा बिजनेस गर्ने मान्छेले एउटा जुन चिज प्रोडक्ट गर्छ, एउटा चाउचाउ प्रोडक्ट हुन्छ भनौँ 8 रुपियाँमा, उसले विज्ञापन खर्च 2 रुपियाँ राखेको हुन्छ पर प्याकेटमा। भने हामीले पनि अब समय अनुकूलसँग हिजोको तपाईँको 45 सालको राप्ती समिति त होइन, एकाधिकार थियो हाम्रो। घोडा जाँदा 3 घन्टा लाग्थ्यो, काला खोलामा गएर चार्जर किन पानी हालिदिन्थ्यो गाडीमा, कसैले कम्प्लेन गर्दैन थियो, समय नै त्यस्तै थियो त्यो बेला। अब अहिलेको समयमा हामी त्यो पुरानो 45 सालमा फर्किन्छौँ भनेर हुन्छ त? अहिले त सेवासँग प्रतिस्पर्धा गर्ने, अरू बाँकी 5-6 वटा प्रणालीका जति साथीहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो सेवामा प्रतिस्पर्धा हुन्छ कि हामीले यो गाडी ल्यायो, योभन्दा बेस्ट गाडी ल्याउनु, उहाँहरू पुरानो गाडी ल्याउने, हामीले 95 लाख हालेर गाडी किन ल्याउनु त? हामीले नै पुरानो गाडी ल्याउन सक्छौँ नि त, हामी पुरानो गाडी इन्ट्री गर्दैनौँ। एउटा समिति एउटा नर्म्स त हुनु पऱ्यो नि त, पुरानो गाडी कसैले नगर्नु। डम्पिङ साइट छ दाङ, दाङलाई डम्पिङ साइटमा सबभन्दा बढी क्षति कसलाई हुन्छ त? यहीँको व्यवसायलाई हुन्छ। व्यवसाय को छ? हिजो हेल्पर गरेको मान्छे आज साहु भएको छ, हिजो कर्मचारी भएको मान्छे आज साहु भएको छ, हिजो परिचालक चालक भएको मान्छे आज साहु भएको छ, पुलिसको सामान्य रिटायर भएर जागिर छोडेको मान्छे साहु भएको छ, मलेसिया गएर आएर 4 लाख रुपियाँ कमाएको मान्छे साहु भएको छ। त्यो मान्छे पलायन हो भने देशलाई क्षति हुन्छ कि हुँदैन? त्यो कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ। कर्मचारी साथीहरू अनुशासित हुने, महिला मान्छे आएको छ, सुत्केरी मान्छे आएको छ, वृद्ध आएको छ, ज्येष्ठ नागरिक आएको छ, अपाङ्ग आएको छ, उसलाई पहिलो प्राथमिकता राख्नु पऱ्यो। म जस्तो मान्छे आएको छ भने मलाई 12 नम्बर सिट दिए हुन्छ, तर ज्येष्ठ नागरिक 70 वर्षको मानिस आउनु भएको छ यात्रु भने त मलाई 4 नम्बर सिट दिनु पऱ्यो। एउटा महिला आउनु भएको छ भने 6 नम्बर सिट दिनु पऱ्यो। त्यो पनि कर्मचारी साथीहरूले सिक्नुपर्छ। अब हामीले सेवासँग गुणस्तरसँग प्रतिस्पर्धा गर्ने अन्य प्रणाली साथीका साथीहरूसँग पनि। त्यस कारणले हाम्रा यी गाडीहरूलाई दाङवासीहरूले अत्याधिक माया गर्नुहुन्छ। आउँदैछ हाम्रो विजयादशमी, शुभ दीपावली, छठ पर्व जस्ता महान चाडहरू पनि भित्रिँदैछन्। हाम्रो काँगडभित्ता पनि एसी गाडी चल्छ भदौदेखि नै। त्यसै हाम्रो इन्डिया अलरेडी एसी चलिरहेछ। अब काठमाडौँमा पनि हाम्रो दिवामा पनि अर्को एसी थपिन्छ अब केही समयभित्रै। अब दाङ काठमाडौँ हाम्रो झन्डै नै 5 क्युको हाराहारीमा हाम्रो एसी गाडी जान्छ, बाँकी 5 देखि 10 क्यु चाहिँ हाम्रो डिलक्स गाडी जान्छ। हामी 15 क्यु र डे गर्दा 17 देखि 18 क्युमा हामी दैनिक दाङ काठमाडौँ गाडी सञ्चालन गर्ने हाम्रो समितिको सोच छ। र भदौ 1 देखि 7 हाम्रो रुट परिवर्तनको समय पनि छ। एक वर्षमा हामी रुट परिवर्तन गर्छौँ। त्यो समयमा सबै व्यवसायी साथीहरूले कहाँ गाडी हाल्दा आफूलाई पर्ता लाग्छ, कहाँ गाडी हाल्दा आफूले राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भन्ने सोच राखेर त्यो काम गर्ने। र मेजर कुरा व्यवसायमा मजदुर गाडीमा जो यात्रु हुन्छ, तपाईँहरू झर्दाखेरि तपाईँ कहिले फर्किने भन्ने सोध्नु न त्यो प्यासेन्जरलाई। कलङ्की झर्छ नि त मान्छे, बसपार झर्छ नि त, कहिले फर्किनुहुन्छ मेरो फोन नम्बर लिएर जानुहोस् भन्नु न। त्यतिले पनि मान्छे हेप्पी भइहाल्छ। ओहो सोध्यो, बुढी महिला हुनुहुन्छ भने रोक्नु, एकछिन गाडीमा बसाइदिनु, उहाँको छोरो लिन आउँछ, अनि छोराको जिम्मा लगाइदिनु, एउटा झोला छ झोला पकेर त्यहाँसम्म लगिदिनु, हेल्परले परिचालक चालक जसले गरे नि हुन्छ क्या। यहाँनिर फोहोर देखेर मैले टिप्यो नि हुन्छ, म अध्यक्ष मैले टिप्नु हुन्न भनेर कहाँ मिल्छ त्यस्तो कुरा। त्यो काम पनि मजदुर साथीहरूले गर्नुपर्छ। अब यो नगरेर अब त्यो खालि अब त्यो गाडी लगाएको छ काठमाडौँ जाएर ए कान्छा सामानहरू भने चालक यहाँतिर हिँड्यो, परिचालक अर्कोतिर हिँड्यो, हेल्परले गाडी पुछोस् कि प्यासेन्जरका झोला निकालोस् कि सामान पठाओस् के गरोस् त्यो एउटा हेल्परले।
यो कुराहरू तपाईँहरूले सुधार गर्नुपर्छ र मेजर कुरा चालकहरूले विशेष गरी खानामा सुधार गर्ने र हेल्परले त्यो पासपोर्ट, नागरिकता, डकुमेन्टको पैसालाई रेट बनाउने कुराको भोलिदेखि सुधार हुनुपर्छ। अन्यथा त्यस्ता चालकहरूलाई फेरि राप्ती समितिले यो फलानाको नाममा ट्रिप शुल्क नदिनु भनेर व्हिप जारी गर्ने दिन पनि आउँछ। यो कुरा तपाईँहरूले सुधार गर्ला भन्दै नयाँ व्यवसायी साथीहरूलाई शुभकामना, बधाई र यस्ता गाडीहरू ल्याएर हामीप्रति जो आशा, विश्वास, माया, स्नेह देखाउनु भएको छ त्यसलाई जीवन्त राख्नका लागि हाम्रो पदाधिकारीको टिम जो नेतृत्व मैले गरेको छु त्यो टिम जीवन्त लाग्छ र आएका साना साना गुनासालाई पनि हामी सम्बोधन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नयाँ व्यवसायी साथीहरूलाई व्यवसाय सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मिडियाका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शरद भाइ, जग्गु भाइ, हाम्रो दीपसागर भाइ सल्यानबाट आएर यसरी हाम्रो व्यवसायको जुन विज्ञापन गर्नुभएको छ, जसरी बुटोलसम्म पुगेर दुःख मेहनत गर्नुभएको छ, तपाईँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय यातायात।